न्यौपाने, फुङ्लिङ वडा नम्बर 2 को वडा अध्यक्ष। आज फुङ्लिङ नगरपालिकाले पाथीभरामा बन्न लागेको केबल कारको विषयमा पत्रकार सम्मेलनमा उपस्थित नगरपालिकाका नगर प्रमुख अमिर मार्यानज्यू, उपस्थित सम्पूर्ण वडाध्यक्षज्यूहरू, हाम्रो निवर्तमान फुङ्लिङ नगरपालिकाका उपनगर प्रमुख बमबहादुर भट्टराई ताराज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, आज खास गरी पाथीभरामा बन्न लागेको केबल कारको बारेमा जे चर्चा परिचर्चा जे आन्दोलन भइरहेको छ, यसमा फुङ्लिङ नगरपालिकाले हामी 74 सालमा निर्वाचित भइसके पछाडि जनप्रतिनिधिको हिसाबले त्योभन्दा अगाडि उठिरहेको र संस्थागत हिसाबले जनप्रतिनिधि नभएको अवस्थामा हामीले पहिलो नगरपालिकाले फुङ्लिङ नगरपालिकामा रन्जु मार्ग केबल कार निर्माण गर्ने कार्यविधि बनाएर जब अनुमति सुरु दियौँ, त्यस पछाडि र आजसम्म आउँदाखेरि केही फुङ्लिङ नगरपालिकाको विषयमा पनि कुरा उठेको हुँदा तपाईँहरूको बीचमा म भन्न चाहन्छु, फुङ्लिङ नगरपालिकाले पहिलो हिसाब फुङ्लिङ नगरपालिकाले अहिलेको हाम्रो स्थानीय सरकारलाई प्राप्त अधिकारको हिसाबले र यहाँका पाथीभरामा आउने भक्तजनहरूलाई सेवा पुर्याउने उद्देश्यले यो केबल कारका लागि हामीले अनुमति दियौँ एउटा अर्थमा भने, अर्को अर्थमा हामीले सिङ्गो स्थानीय तहलाई अहिले फुङ्लिङ नगरपालिकालाई आन्तरिक राजस्वलाई वृद्धि हुने गरी आन्तरिक राजस्वको जबसम्म स्थानीय सरकारहरूलाई चाहिँ आफ्नो सबल हुन सक्दैनन्, आन्तरिक राजस्वलाई वृद्धि गर्न सक्दैनन्, तबसम्म स्थानीय सरकारहरू सबल बन्न सक्दैनन्। त्यसले गर्दा हामीले लामो छलफल बहस गरेर फुङ्लिङ नगरपालिकालाई पनि पाथीभरामा केबल कार निर्माण गर्दा आन्तरिक राजस्वमा वृद्धि हुने हिसाबले हामीले यो फुङ्लिङ नगरपालिकाको सिङ्गो विकास हुने ताप्लेजुङ जिल्लालाई भन्ने भने सबैभन्दा धेरै फुङ्लिङ नगरपालिकाकै लाई चाहिँ जाने पाथीभरामा जाने मेन अथवा महत्त्वपूर्ण बाटो भएको र हाम्रो क्षेत्र भएकाले गर्दा फुङ्लिङ नगरपालिकालाई आन्तरिक राजस्वलाई वृद्धि हुने हिसाबले हामीले यो पाथीभरामा केबल कार निर्माण गर्नका लागि हामीले अनुमति दियौँ। आज जसरी साथीहरूले जे कुरा उठाउनु भएको छ, जे कुरा उठाउनु भएको छ, यसले भन्ने हो भने सिङ्गो फुङ्लिङ नगरपालिका यसमा चाहिँ दुखित छ। किन दुखित छ भने फुङ्लिङ नगरपालिकाको हाम्रो समृद्धिका लागि हामीले जुन आन्तरिक राजस्व र हाम्रा यहाँ आउने रोयल्टीहरू यो त भोलि केबल कार बनिसके पछाडि फुङ्लिङ नगरपालिकाको सिङ्गो नगरवासीले अथवा यहाँका जनसमुदायले, यहाँका समुदायले पाउने हो। यो हामीले भोलि आउने राजस्व भनेको फुङ्लिङ नगरपालिकाले हाम्रा हरेक टोल टोलमा हुने विकास निर्माणसँग जोडिने हो। आज फुङ्लिङ नगरपालिकाले हामीले आन्तरिक राजस्व 2 करोड पनि उठाउन सकिरहेका छैनौँ। भोलि हाम्रो सोच केबल कार निर्माण भयो, केबल कार बनिसके पछाडि हामीले यसलाई विकास हुँदै जाँदाखेरि फुङ्लिङ नगरपालिकाले यहाँबाट हामीले 4-5 करोडसम्म आन्तरिक राजस्वमा वृद्धि गर्न सक्छौँ भन्ने उद्देश्यका साथ भन्दा हामीले प्रत्येक आर्थिक वर्षमा हामीले त्यो भयो भने हाम्रो विकास र समृद्धि अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले हामीले यो पाथीभरा बन्न लागेको केबल कारलाई हामीले अनुमति दियौँ। र आज जुन हिसाबले साथीहरूले कुरा उठाइराख्नु भएको छ, जुन हिसाबले चाहिँ ताप्लेजुङका अथवा स्थानीयवासीहरूले यो केबल कार बन्ने पक्षमा छैनन् भन्ने छ, यो सञ्चार माध्यमबाट यो पत्रकार सम्मेलन मार्फतबाट म के भन्न चाहन्छु भने आज हामी निर्वाचित 74 सालदेखि अहिले 69 अहिलेसम्मका जनप्रतिनिधिहरू हामी सबैको नगरवासी फुङ्लिङ नगरपालिकाका सबै वडामा हेर्दाखेरि अधिकांश एकाध वडा बाहेक का केही मानिसहरू बाहेक उहाँको विचार, उहाँको स्वतन्त्रता छ, त्यो बाहेक अधिकांश मान्छेले फुङ्लिङ नगरपालिकामा बन्ने केबल कारले हाम्रै समृद्धि हुन्छ, नगरको समृद्धि हुन्छ, समग्र ताप्लेजुङ जिल्लाको विकास हुन्छ, समग्र यहाँसँग जोडिएको यो प्रदेशको विकास हुन्छ भन्नेमै उहाँहरूको धारणा छ। मेरो पनि वडाका आम चाहिँ वडावासीहरूले त्यही कुरा भन्नुहुन्छ र अधिकांश अहिले हामीले भन्न खोजेको हामी युवा साथीहरू अरूले त पाथीभरामा हिँडेर जानेलाई पनि बाटो बन्द भएको छैन। आम जसरी बाहिर चाहिँ भ्रामक कुराहरू प्रचार गरिएको छ ती कुराहरूलाई नलाइकन सबैले उहाँहरूले राखेका केही मागहरू अथवा उहाँहरूले भनेका केही कुराहरू हो भने सरकारसँग, सङ्घीय सरकारसँग हो, प्रदेश सरकारसँग हो, स्थानीय सरकारसँग हो, कोसँग बसेर उहाँहरूका मागलाई पुरा गर्ने हो उहाँ अथवा उहाँहरूका कुराहरूलाई केहीलाई हामीले त्यसलाई सुन्न हामी तयार छौँ। तर जसरी भए पनि पाथीभरामा बन्ने केबल कारमा बनाउनुपर्छ, उहाँहरूले पनि सहयोग गर्नुपर्छ। त्यसमा हामी सबैले लाग्नका लागि म चाहिँ यहाँ अनुरोध गर्दै मेरा वडाका अथवा हाम्रो आम समुदायका स्थानीय तहका मान्छेहरूको भावना के छ भने जसरी भए पनि पाथीभरा केबल कार बन्नुपर्छ, केबल कार बन्नका लागि हामी तयार छौँ हामी भन्ने खालको आम हिसाबले छ। मैले यिनै कुरा राख्दै अरू छलफल तपाईँहरू हामी सबै बसेर छलफल गर्दाखेरि हाम्रो जिल्लाको समृद्धिका लागि, हाम्रो नगरपालिकाको समृद्धिका लागि के गर्न सकिन्छ, हामीले यसका लागि हामी तयार छौँ भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।